नमस्कार, म अञ्जली धिमाल, मिस धिमाल 2019 को प्रतियोगी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ मावा अनलाइन टिभी। आदरणीय दर्शकवृन्द, धिमाल समुदायको महान चाड जात्री पर्वको अवसरमा मोरङको उर्लाबारी 3 दशबिघेमा आयोजना गरिएको जात्री मेलामा तपाईहरूलाई लैजाँदैछु।
मैले देखिराखेको छु।
कार्यक्रम भएकोले गर्दा चाहिँ यहाँहरूले धेरै रूपले चाहिँ सुनिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध पनि गर्दछु। त्यसै गरी अब यहाँ हामीले भन्नै पर्ने कुराहरू के छ भने हामी नेपालभरि जम्मा 50-55 हजार धिमाल जातिहरू छ। अहिलेसम्म हामी धिमाल जातिहरूलाई कुनै पनि माथिल्लो तहदेखि तल्लो तहसम्म कुनै पनि स्थानमा चाहिँ हामीलाई स्थान नदिएकोले गर्दा चाहिँ हामीलाई साह्रै दुःख लागिरहेछ। त्यसको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
सम्पूर्ण आदिवासी जनजाति लगायत यस देशका सम्पूर्ण समाजलाई एउटा निश्चित बाटोमा पहिल्याउने एउटा संविधानमा रहेका अधिकारलाई प्रयोग गर्ने सभामुख स्वयं
नमस्ते।
रूपमा त्यो कुरा खर्च एउटा त्यो राख्न स्वाभाविकै हो। तर मलाई के लाग्छ भने अझै पनि हामी धिमालहरू मैले भन्नुपर्दा अप्ठ्यारो नमानी भन्नुपर्दा केही केही हामीसँग ज्ञानको अभाव जस्तो लाग्छ। बचाउने हामी भन्छौँ, हामी हाम्रो संस्कृतिमा कति हामी परिपालन गरिरहेका छौँ। यो पनि एउटा चुनौतीको विषय आएको छ। र त्यसैले गर्दाखेरि म के भन्छु भने अरूलाई भन्नुभन्दा पहिला हामी आफू कति सक्षम छौँ। म यो 73 वर्ष 74 वर्षको उमेरमा म एउटा अभिभावक सबैले मानिसकेको अवस्थामा, यो संस्थाले मानेको अवस्थामा म अझै मैले यो संस्थाप्रति राम्रो बाटो त्यहाँ देखाउन सकिनँ कि भन्ने आभास भइरहेको छ। किनभने जब गलत गर्छ गलत गर्ने कुरा थाहा नभए पनि त्यसलाई स्वीकार गर्नुपर्छ। र म धेरै टाढा जान्न, आजका प्रमुख अतिथिज्यूहरू र मैले लगाएको यो
उहाँहरूको लागि एकचोटि फेरि पुरा जोरदार तालीले उहाँहरूलाई बिदा गर्न चाहने म आग्रह गर्न चाहन्छु। उहाँहरूको अत्यन्तै आकर्षक नृत्य यो मञ्चबाट प्रस्तुत गरेर बिदा लिइसक्नु भएको छ र उहाँहरू सन्थाल जातिबाट हुनुहुन्छ। सन्थालको आदिवासी जनजाति मध्येको एउटा सन्थाल आदिवासी हुनुहुन्छ र उहाँहरूले आफ्नो पोखरी गाउँपालिकामा बुझायौँ, 35 शनिश्चरे नगरपालिकामा बुझायौँ, उर्लाबारी नगरपालिकामा बुझायौँ र दमक नगरपालिकामा बुझायौँ। र पछिल्लो चरणमा यो बुझाएको सबै गाउँपालिका र नगरपालिकाले।
र यहाँनिर अघिल्लो 2 वर्ष अगाडि पनि अत्यन्तै चोरी भएको थियो र फेरि यो वर्ष सुरु भएको रहेछ। र सम्पूर्ण साथीहरू, तपाईँहरूको सामान यो चाहिँ जात्रीमा आउनु भएको छ, यो पर्वमा आउनु भएको छ र यो पर्वमा आइरहँदाखेरि चाहिँ तपाईँहरूको सामान चोरिँदाखेरि यो संस्थालाई कता कता अत्यन्तै दुखेको छ। कृपया चोर मित्रहरू